म चाहिँ त्रिपुरगढी गाउँपालिका वार्ड नम्बर 7 नेपाल टालको मेरो घर, मेरो जिल्ला बसन्त हो। म भूतपूर्व शिक्षक पनि हुँ, मेरो परिचय चाहिँ यहाँ दिन चाहेँ। र अब यो ग्लोबल यो लोयन्स नेपाल यो टाइगर शाखाको कुरा त मलाई त्यति धेरै कुराहरू थाहा थिएन, अनि धेरै खोजेँ, धेरै सोधेँ मैले। र खास गरी म पनि बिमारी, म लगायत मेरो मिसेस पनि बिमारी, विशेष चाहिँ मेरो मिसेस बिमारी। र आजभन्दा लगभग 3 महिना अगाडिदेखि मैले चाहिँ अब यहाँ सम्पर्क गरेको हुँ यस शाखामा। उहाँ रमेश सर हुनुहुँदो रहेछ। अनि त्योभन्दा अगाडि चाहिँ मैले उहाँलाई, उहाँ हाम्रो प्रमुख अतिथिज्यूले जसरी हामीले यहाँ प्रशिक्षण दिनुभयो त्यस्तै सन्दर्भमा म पनि विभिन्न अब सरकारी गैर सरकारी हस्पिटलमा धेरै धाएँ, विराटनगर आर्य पनि गएँ। अनि मेरो म्याडमको चाहिँ विशेष गरेर यो ढाडको नसा चेपिएको भन्ने खालको डक्टरको त्यो कुरा आयो। एमआरआई पनि गरियो, पटक पटक गरेँ विराटनगर आर्यमा पनि। सरले पनि भन्नुभयो अब औषधि खाइरहनुहोस्, फलोअपमा आइरहनुहोस्, तपाईँलाई जबसम्म अति दुख्दैन तबसम्म म चिर्दै चिर्दिनँ, अति दुखेपछि म काटिहाल्छु चिरिहाल्छु नि भन्ने खालको सजेसन दिनुहुन्थ्यो। त्यहाँ पङ्कज नेपाल भन्ने डक्टर साहब हुनुहुन्थ्यो, अब पूर्वको राम्रो डक्टर भन्ने कुरा पनि भयो, विश्वास गरियो। त्यहाँ धेरै फलोअपमा धेरै समय त्यहाँ गरेँ, लगभग 50-60 हजार लाखकै छेउछाउ त्यहाँ खर्च गरेँ। अनि पछिल्लो धेरै पटक ताकातामा फलोअपमा पनि गएँ। अनि जाँदाखेरि अब अलिकति त्यही हो, अलिकति विश्वास, अलिकति स्वास्थ्यमा केही सुधार भएन, विश्वास हुने हो, त्यो देखिएन। नदेखि त्यस्तै हुने, औषधि खाइरहने। अब यो यहाँदेखि यहाँ आएर खुट्टा यहाँसम्म झमझमाउने, यहाँ मेन यो मेरुदण्डमै नसा चेपिएको भनेर भनेको छ। अब म त अलिकति कान्छी नै हो। अनि अब त्यो भएपछि अनि धेरै दिक्कत भयो, धेरै गइयो, धेरैपल्ट गइयो, धेरैपल्ट आइयो, धेरैपल्ट गइयो। अनि दिक्कत भइसकेपछि अनि त्यसपछि फेरि काठमाडौँ गएँ र जाउँ अब काठमाडौँ जाउँ। अब काठमाडौँले के भन्छ अहिले, अब यो बेलामा अपरेसन गर्दा गरिखानुपर्छ, अहिले सरले भने जस्तो धन मात्रै खर्च गरेर भएन, केही इन्कम पनि गर्नुपर्ने हुन्छ, परिवार धान्नुपर्ने हुन्छ भनेर अनि पारिवारिक मिटिङ बसेर सल्लाह गरेर अनि काठमाडौँ गएँ। किनभने उहाँ भएपछि A1 doctor पनि पाइन्छ। अब त्यहाँबाट पनि के निष्कर्ष हुन्छ त्यसपछि अनि अपरेसन गरौँला या नगरौँला, अनि विकल्प खोजौँला भनेर अनि काठमाडौँ लिएर गएँ। अनि अन्नपूर्णमा चेक गराइयो, त्यहाँ पनि झन्डै झन्डै 50-60 हजार खर्च गरेँ। अनि उहाँले पनि त्यो एमआरआई गरेर एउटा त्यो यहाँ त्यो मेमोरी पनि दिनुभयो। पछि रमेश सरलाई मैले त्यो देखाएँ नि है, अनि दिनुभयो। उहाँले पनि त्यही भन्नुभयो, उहाँ पनि त्यहाँको डक्टरले पनि त्यही कुरा भन्नुभयो, अब तपाईँको मिसेसको पिल्लर ढलेको छ, तार खिचेको छ, सम्भव छैन, अपरेसन नगरी विकल्प छैन भन्ने खालको कुरा भन्नुभयो। गम्भीर कुरा भन्नुभयो, गम्भीर छ, अब निहुरेर काम नगर्नु, पेटीसेटी बाँध्ने, अनि औषधि खाने काम छैन, यो मैले दिएको एक महिनाको औषधि खानु, कस्तो के हुन्छ पछाडि आउने। तर अहिले तपाईँको औँलाहरू चलिरहेको छ, खुट्टाको औँला पनि चलिरहेको छ, हातको औँला पनि चलिरहेको छ, अहिले चिरफार गर्ने अपरेसन गर्ने अवश्य बेला भएको छैन, भइसकेपछि म गर्छु भन्ने कुरा गर्नु। किनभने अब मैले के बुझेँ भने मेरो मिटिङ त शिथिल भइसकेपछि नाजुक अवस्थामा पुगेपछि डक्टरले नै अपरेसन गरेको छ नि त भन्ने मैले एउटा शिक्षक भएको नाताले अलिकति चेतना भएको हिसाबले मैले त्यो फिलिङ गरेँ, महसुस गरेँ। अनि एक महिना औषधि दिनुभएको थियो, अनि त्यहाँबाट त्यो औषधि लिएर आइयो, फलोअपमा नआउनु, औषधि विराटनगरले फलोअपमा आइरहनु भनेको थियो, काठमाडौँले फलोअपमा नआउनु, यो औषधि खानु, आराम गर्नु, अलिक काम त्यसरी झुकेर नगर्नु। अब चाहिँ जे त्यो सिरियस मोड भइसकेपछि अनि उहाँको पनि अपरेसनभन्दा विकल्प अर्को छैन। त्यही भने पिल्लर ढलेको छ, तार खिचेको छ, अब त्यसलाई त यो त मकिसकेको छ, पिल्लर ढल्यो भनेपछि अब बर्बादै रहेछ, अब गरी खाने बाटो टुटेछ भन्ने नै अलिक निराश निराश भएर अनि त्यसपछि म फर्केँ। अनि म आफू पनि बिमारी थिएँ, मेरो यो खुट्टा यस्तो भएर यो नसा अलिकति बिग्रिएको थियो, अनि खडाक भएको, खडाक भएपछि अनि यसको लिगामेन्टहरू के के अलिकति बिग्रिएको रहेछ, त्यो पनि एमआरआई गर्नुपर्छ भने मेरो पैसालाई पुगेन, मैले एमआरआई गरिनँ। यो औषधि लिएर आएँ, मैले त्यहाँबाट पनि लिएर आएँ। अनि यो पनि रमेश सरलाई पनि पछि देखाएँ म, रमेश सरलाई औषधि पनि आफू पनि बिमारी। अनि त्यसपछि आइयो, अनि एक महिनाको औषधि खाइयो, अनि यो झमझमाउने त्यत्तिकै छ, निन्द्रा छैन, मानिस त निन्द्रा पनि चाहियो नि त, आराम चाहियो नि, निन्द्रा छैन, केही पनि छैन। अनि त्यत्तिकै त्यत्तिकै एक महिनासम्म औषधि खाइयो, विचार गरियो, भएन। अब नभएपछि अनि म छटपटाउन थालेँ, अब के गर्ने त, अब घरमा अब खाना पकाएर खुवाउने, यसो लुगा धोइदिने त अब मेडाउने हो, अब त्यस्तो छ। अनि अब छोराछोरी सबै लाखा बाखा बाहिर बाहिर छन्, जीवनयापन त गर्नुपर्ने छ, अझै भर्खर 60 क्रस हुँदैछ भनेर अनि धेरै सोधपुछ गरेँ। सर एकपल्ट जानुभएको पनि त कता के कुरा थाहा पाएको थिएँ, अनि सोधेँ खोजेँ, त्यता त्यता नि धेरै सरले सेवा दिनुभएको मानिसहरू ठिक भएको पनि धेरै कुराहरू बुझिसकेपछि अनि एकजनाले चाहिँ भन्नुभयो त्यो पाण्डे बहिनीले, अनि त्यहाँ जानु औषधि चाहिँ ज्यादै महँगो छ, मैले चाहिँ चेक गराएँ, औषधि चाहिँ लिइनँ दाइ, त्यहाँ जानु तर सबै राम्रो हुन्छ, एक हजारमा पुरै मास्टर चेक पनि हुन्छ, सबै यताउता सबै कुरो होल बडी चेक हुन्छ।
त्यहाँ जाने यसो उसले पनि भन्छ, म खोजी पनि राखेको थिएँ। सरले उता गरेका ती व्यक्तिगत घर घरमा पनि गएँ। अनि गइसकेपछि त्यस्तै त्यस्तै समस्याहरू, सिम्टमहरू त्यस्तै त्यस्तै मेरो म्याडमको त्यस्तै त्यस्तै देखियो। अनि त्यसपछि म चाहिँ आफै सोधेँ खोजेर अनि आफै भुक्ताएर रमेश सरलाई अनि नम्बर लिएर कन्ट्याक्ट गरेर अनि यहाँ आएँ। आइसकेपछि लगभग त्यही हो 3 महिना क्रस भयो अहिले औषधि खुवाएको मेरो म्याडमलाई। औषधिको नाम त सबै मलाई आउँदैन, सरले अहिले भन्नुभएको यस्तो औषधिहरू हो। त्यो अलिअलि अब सुनेको कुरा एकछिन बिर्सि पनि हाल्छ होला, अब बिर्सिन्छ।
सप्लिमेन्ट।
अब तिनीहरू त्यस्तै औषधि खुवाएको। अहिले चाहिँ एकदमै भनौँ न लगभग 80-90% नै होला। अब यो क्षणिक हो या लङ टर्म हो पछि भविष्यले बताउला। अहिले यो झमझमाउने पनि छैन, यो दुखाइ पनि छैन। मसँग मेरो पछि पछि लागेर म पनि मेरो पनि यो धेरै यो लिगामेन्टको अब सबै सुधार भयो, हुँदैछ, निकै राम्रो राम्रो भइसक्यो। अब हल्का काम त्यसो अब जागिर छोडेपछि यसो एउटा जीवन चलाएको लागि त्यसो एउटा वस्तु के एक दुईवटा खसी गरेर पाल्नै पर्छ, यसो केही त गर्नै पर्छ। अनि खानासाना बनाउँछिन्, खुवाउनु गर्छिन्। यसो अब अस्ति अब यो खेतीको बेला यसो मकैसकै पनि भाँचियो, बोक्न थालिन्। अनि सरसँग कन्ट्याक्ट गरिरहन्छु, होइन सर नलाउनु है नलाउनु है, आन्टीले काम नलाउने भनेर भन्नुहुन्छ। त्यसपछि अहिले त गरि नहाल्नु न भन्नुहुन्छ। अनि बेला बेलामा गइरहन्छु। अहिले एकदमै म विश्वस्त, पूर्ण विश्वस्त जस्तो भइसकेँ भनौँ न। 80-90% भनेपछि 3 महिनाको दौरानमा लगभग मेरो 50,000 भन्दा लगभग मेरो खर्च भनेको 50,000 पनि पुगेको छैन होला। यदि मैले अपरेसनै गरेको भए 2.5-3 लाख कति लाग्थ्यो, त्यो पनि सक्सेस हुन्थ्यो हुँदैन थियो भने यही औषधिले सरले जे भन्नुभएको छ त्यो यो खाने यो नखाने सबै लेखेर लगाएँ, सरलाई पनि लेखेर लगाएको छु। अनि केही कुरा अलिक छन् बाँकी, म्याडमलाई पनि अलिकति सुधार्नुपर्ने मैले अब सरले पनि सूचना दिइहाल्नुभयो, सुनिहालिरहेको छन्। केही छन् केही कुराहरू त मान्छेको लत न हो त्यो, अब त्यस्ता केही कुराहरू छन्, सरसँग म कुरा गर्थेँ। तर यो औषधि जब यो हाम्रो चाहिँ ग्लोबल ओरियन्स यो नेपालको औषधि चला गरिसकेपछि यो 3 महिना पछाडिको पिरियडमा भनेको अहिले झमझमाउने पनि छैन। यो भनेको सामान्य त अब स्वस्थ मान्छे पनि कहिले त अब अलिकति ढाड त के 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 दुखिहाल्छ, तर पहिलेको पीडा छैन। अब म आफैलाई अचम्म लाग्यो, अब डक्टरले अब पिलर ढलेको छ, तार थिचेको छ, तपाईँको छैन उपाय भनेर म निराश भएको मान्छे आज यही यहाँहरूको यो हाम्रो अगाडि सरहरूको अगाडि म एकदम प्रफुल्ल भएर खुसीका साथ मेरो यो अभिव्यक्ति दिन पाउँदाखेरि म आफूले आफूलाई नै गौरवान्वित मानेको छु र ग्लोबल ओरियन्स नेपालका यो हाम्रो गाईघाट शाखाका रमेश सरलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
ए।